यो टोटल फ्रड हो। यो फ्रड इलेक्सनका प्रति र निर्वाचन आयोगलाई म भित्रैदेखि मनको गहिराईबाट निर्वाचन आयोग तपाईँ आफ्नो नियमअनुसार तपाईँले आफ्नो कदम चाल्नुहोस्, यसमा कुनै विलम्ब नगर्नुहोस्। यसले हाम्रो अस्मितामाथि, हाम्रो निर्वाचनको पवित्रतामाथि प्रश्न उठाउँछ। अब सारा भोटरहरूले यो कम्प्लेन गरिराखेका छन्, तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ। प्रणालीप्रति वितृष्णा उत्पन्न गराउने, निर्वाचनको पवित्रतालाई हनन गर्ने र यो जनताको प्रति धोकाधडी हो। यो पर्चा बाँड्दै हिँड्नेले आफूलाई लोकतान्त्रिक हुँ होइन, म जनताको अभिमतको अगाडि शिर झुकाउँछु, जनतालाई म सम्मान गर्छु भनेर भन्न मिल्दैन। यो सर्वत्र यो एउटा बहुत आलोचनाको विषय भएको छ र यो निर्वाचन आयोगले यसमा कडाइका साथ, निर्वाचन आयोगले निर्ममतापूर्वक यसको निदान उपचार खोज्नुपर्दछ र यो संस्थागत रूपमा भएको छ। यो के छ भने तमाम उम्मेदवारहरूका विरुद्धमा, सुन्नुहोस्, यहाँ तीन थरी मान्छे बाहेक बाँकी रहेका अरू उम्मेदवारहरूका विरुद्धको हो यो। यो पक्षपातपूर्ण र अझ सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर यस किसिमको प्रचारबाजी भएको छ र यसले निम्त्याउने परिणाम चाहिँ नेपाली जनताको चितवनवासीलाई स्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले यो कुरा शालीनतापूर्वक, भद्रतापूर्वक, ठिक छ, हामी हारौँला जितौँला, तर हामीले पद्धति स्वीकार गरेका हो भने त्यो पद्धतिले निर्दिष्ट गरेको बाटोबाट हिँड्नुपर्छ। निर्वाचन आचार संहिता पालना गर्छु भनेर सही गरेर हिँड्ने, राति राति 12 बजे 1 बजे यस्ता चिट लिएर गएर सारा कार्यकर्ताहरूले चाहिँ घेराबन्दी गरेको तपाईँहरूले देख्नुभयो, भाइरल भइराखेको छ। यो के हो यो? अनि बाहिर निस्केर चाहिँ ठुलो कुरा गरेर हामी यसो र उसो भन्ने, आदर्शको कुरा गर्ने, आदर्श त व्यवहारमा देखिनुपर्छ, आदर्श त हाम्रो आचरणमा देखिनुपर्छ। अँध्यारोमा जे पनि गर्ने अनि बाहिर चाहिँ नि म पवित्र छु भन्ने, त्यो अत्यन्त निन्दनीय काम भएको छ। तपाईँहरू मिडियाका साथीहरूले यसलाई गम्भीरतापूर्वक उठाउनु होला र यो चिज यदि यो प्रभावकारी हुने हो भने निर्वाचनको मतलब छैन। हामी तोकौँ कसैलाई, कसैलाई फुलमाला लगाइदिउँ, त्यही काफी छ। होइन, जनताको अभिमतमाथि विश्वास छ भने हामी सबै एउटा कन्ट्र्याक्टमा हामीहरू सहमत भएका छौँ कि चुनाव निष्पक्ष हुन्छ, धाँधलीरहित हुन्छ, पक्षपातरहित हुन्छ भनेको छ नि त। धाँधलीरहित हुने, निष्पक्ष हुनु भनेको के हो? एउटा पक्षलाई चाहिँ यो फेरि भित्रभित्र पनि आइरहेछ। यसमा चाहिँ म तपाईँहरू सबै मिडियाका साथीहरू, किनभने मिडिया हाम्रो डेमोक्रेसीको यो ब्याकबोन हो। तपाईँहरू नभएको भएदेखि यसमा धेरै कुराहरूका उहरू हुन्थे। त्यस कारणले यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिइदिनु होला। मैले बाहिर पनि कुरा
यो एउटा अब तपाईँको आफ्नो जितप्रति कतिको विश्वस्त हुनुहुन्छ, कस्तो पाउनु भएको छ माहौल?
मलाई लाग्छ यो प्रश्नको जवाफ तपाईँलाई जनताले दिइरहेछ। यो चाहिँ नि जनताले यसको जवाफ दिइसकेको छ, दिँदैछ। मैले तपाईँलाई भनेको छु कि मैले यो देशको लोकतन्त्रलाई ठिक बाटोमा उठाउँ भनेर मैले अभियान चलाएको छु। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। त्यस कारणले मलाई लाग्छ कि जनताले जे निर्णय गर्छ त्यो चाहिँ नि स्वीकार्य छ र त्यो निर्णय सही पनि हुन्छ।
होइन।
Thank you, thank you very much.
वार्ड नम्बर 7 मेयरल क्यान्डिडेट जगन्नाथ पौडेलको गृह नगरको गृह बुथ।
दाजु नमस्कार।
यो टोटल फ्रड हो। यो फ्रड इलेक्सनका प्रति र निर्वाचन आयोगलाई म भित्रैदेखि मनको गहिराईबाट निर्वाचन आयोग तपाईँ आफ्नो नियमअनुसार तपाईँले आफ्नो कदम चाल्नुहोस्, यसमा कुनै विलम्ब नगर्नुहोस्। यसले हाम्रो अस्मितामाथि, हाम्रो निर्वाचनको पवित्रतामाथि प्रश्न उठाउँछ। अब सारा भोटरहरूले यो कम्प्लेन गरिराखेका छन्, तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ। जनताले सही निर्णय गर्छन् र हामीलाई चितवनको जनताप्रति, 7 नम्बरको जनताप्रति भरोसा छ, विश्वास छ।
के छ अब पार्टीले, नेपाली कङ्ग्रेसले धमाधम कारवाही गरिरहेको छ नि, तपाईँको पक्षमा कस्तो भोट आउला भन्ने लाग्छ?
कारबाहीले के अर्थ राख्छ? तपाईँको लक्ष्य उद्देश्य प्रष्ट छ, हाम्रो लक्ष्य उद्देश्य प्रष्ट छ। हामी कुनै कर्मचारी होइन। यो सचिवले चाहिँ पत्र लेखे जस्तो पत्र लेखेर कागजले हाम्रो पोजिसनलाई, हामीले गरेको योगदानलाई, हामीले जनताका प्रति समर्पण देखाएको कुरालाई हाम्रो कारबाहीले हामीलाई छेक्छ। कतिजनालाई कारबाही गर्ने? 20,000 मान्छे कारबाही गर्ने कि 30,000लाई गर्ने कि के का लागि कारबाही गर्ने? कारबाही गर्नुहोस् न। अनियमितता भएको छ, नाजायज भएको छ। अब गए राति नै तपाईँको भाँडभैलो हो, तपाईँले देखिहाल्नुभयो मिडियावालाहरूले, होइन? नियम कानुन बिचेको छ, कसैले चाहिँ अनुचित फाइदा लिएर राजनीति गरिरहेछ भने कारबाही गर्नु। हामी त जनतामाथि विश्वास गर्छौँ, जनताले हामीलाई जे आदेश दिन्छ त्यसमा हामी भरोसा गर्छौँ।
जस्तो अहिले त कङ्ग्रेसका चाहिँ शीर्ष नेताहरूदेखि लिएर जिल्लाकै अब चाहिँ नेताहरू पनि खास गरी प्रतिपक्षी भन्दा पनि तपाईँलाई भोट नदिनुहोस् है भन्दै चाहिँ तपाईँका मतदातालाई भेट्दै हिँडेको छ अरे।
होइन, त्यो जनताको विवेकमाथि विश्वास नगर्ने मान्छेले आफ्नो कुरा गर्न मिल्छ, तर त भोट नदे भनेर जालसाज गर्न होइन। कागजपत्र चाहिँ तपाईँको अहिले म त्यहाँ नारायणघाटमा गएको थिएँ 1 नम्बर वार्डमा। अब त्यो आधा मतपत्र लिएर चाहिँ भित्र गइरहेछ, बाहिर गइरहेछ, धोकाधडी भइरहेछ। हामीले सोचेको एउटा शान्तिपूर्ण तरिकाबाट सत्ता हस्तान्तरणको माध्यम हो यो निर्वाचन भने। यो बिल्कुल पारदर्शी हुनु पर्यो, यो बिल्कुल स्वच्छ हुनु पर्यो। जोसुकैले जित, म जित्नकै लागि होइन, मेरो उद्देश्य हाम्रो देशको राजनीति सुध्रियोस्, ठिक बाटोमा हिँडोस्, विकृति विसङ्गतिहरू कम हुँदै जाउन्, मान्छेको दुराचार बढ्न थाल्यो, पैसाले सबै कुरा हुन्छ भन्ने खालको मान्यता स्थापित हुन थाल्यो, त्यसलाई ब्रेक गर्न हामीले अभियान चलाएको हो नि। त्यसो भएको हुनाले मलाई लाग्दैन कि चितवनको मान्छेले तपाईँको अन्यथा गर्छ जस्तो मलाई लाग्दैन। जे गर्छन् सही गर्छन्। म उहाँहरूलाई मैले जिते पनि हारे पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म उहाँहरूप्रति कृतज्ञ छु।
सरले मत हाल्दाखेरि यो बक्समा ल्याउनु पऱ्यो, हामी यहाँबाट
मेरो त्यहाँ टाइम हुन्छ बाबु, 9:20, 25, 9:35मा, 9:35मा।
कतिमा हामी 5 मिनट, 5-10 मिनटमा।
यो मैले लाएन, मैले यो उसको लागि प्रमाणका लागि यो लाने पाइने होइन।